प्रधानमन्त्री बालेन्द्र शाहले देशको आर्थिक विकास र समृद्धिको लागि पुँजी बजारको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरोकारवाला र नियमनकारी निकायका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार मार्फत उद्यमशीलताको विकास र रोजगारी सिर्जना गर्ने कार्य मुख्य प्राथमिकतामा रहेको बताउनु भएको हो। प्रधानमन्त्री शाहले व्यवसायीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै काम गर्नेलाई प्रोत्साहन र गल्ती गर्ने विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने सरकारको नीति रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री समक्ष सरकारवाला संस्थाका प्रतिनिधिहरूले बजारको दिगो विकासका लागि कानुनी, नीतिगत, संस्थागत र प्रणालीगत सुधारको आवश्यकता रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री शाहसँगको संवादपछि आफूहरू उत्साहित भएको उल्लेख गर्दै उहाँहरूले प्रारम्भिक सेयर निष्कासन प्रणालीमा सुधार, दोस्रो बजारमा माग र आपूर्तिलाई सन्तुलन कायम राख्न तथा दैनिक कारोबार रकमलाई रु 30 अर्ब पुर्याउने वातावरण मिलाइदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। त्यसैगरी उहाँहरूले बैंक तथा वित्तीय संस्था मार्फत मार्जिन कारोबारसँग सम्बन्धित ब्रोकर कम्पनीलाई कर्जा प्रवाह सहज बनाउन नेपाल राष्ट्र बैंकले आवश्यकता कदम चाल्नुपर्ने खाँचो औँल्याउनुभयो। बैंक तथा वित्तीय संस्थाले धितो पत्रमा लगानी गरेपछि कम्तीमा 6 महिनासम्म बिक्री गर्न नपाउने विद्यमान व्यवस्था खारेज गर्न तथा सेयर धितो कर्जाको सीमालाई प्राथमिक पुँजीसँग आबद्ध गर्नुको सट्टा कुल कर्जाको 5% कायम गर्ने व्यवस्था मिलाइदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। अर्थ मन्त्रालयले व्यक्तिगत कारोबारमा हुने नोक्सानीमा कर समायोजनको व्यवस्था गरिदिनुपर्ने, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष जस्ता ठूला संस्थालाई दोस्रो बजारमा लगानी गर्न प्रोत्साहन गर्नुपर्ने, नेपाल स्टक एक्सचेन्जको रणनीतिक साझेदारीसहित पुनः संरचना तथा गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानी गर्ने मार्ग प्रशस्त गरिदिन पनि अनुरोध गर्नुभयो। सो छलफलमा स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजका प्रतिनिधि सन्दीप जलान, नेपाल लाइफ इन्सुरेन्स प्रतिनिधि नवराज सिलवाल, नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश्वरलाल श्रेष्ठ, पुँजी बजार समितिका सभापति प्रियराज रेग्मी र लगानीकर्ता अम्बिका प्रसाद पौडेल सहभागी हुनुहुन्थ्यो। सांसदहरूले स्वकीय सचिव राख्न पाउने सरकारको निर्णय नेपाल राजपत्रमा प्रकाशित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सूचना अनुसार सङ्घीय संसदका सदस्यहरूले राजपत्राङ्कित तृतीय श्रेणीको स्वकीय राख्न पाउनेछन्। यस्तै सभामुख र राष्ट्रिय सभा अध्यक्षले राजपत्राङ्कित प्रथम सरहको प्रमुख स्वकीय सचिव एकजना राख्न पाउने व्यवस्था गरिएको छ। स्वकीय द्वितीय श्रेणी र तृतीय श्रेणी गरी दुईजना राख्न पाउनेछन्। विपक्षी दलको नेता, उपसभामुख, उपाध्यक्ष, प्रमुख सचेतकहरू र सभापतिले पनि द्वितीय श्रेणीको स्वकीय राख्न पाउने व्यवस्था लागू भएको हो। उनीहरूले सुरु स्केल अनुसारको तलब मात्र पाउने उल्लेख गरिएको छ। स्वकीय सचिवालयका कर्मचारीले ऐन अनुसार प्राप्त गर्ने पारिश्रमिक बैंक खातामा उपलब्ध गराइने राजपत्रमा उल्लेख गरिएको छ। सरकारका सचिवहरूको बैठकले शासकीय सुधारको 100 कार्यसूची अन्तर्गत सम्पन्न भएका सुशासन प्रवर्धन, सेवा प्रवाह सुधार र निर्णय प्रक्रिया सरलीकरण लगायत क्षेत्रमा भएका असल अभ्यासलाई निरन्तरता दिने निर्णय गरेको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा सोमबार भएको सचिव बैठकले कार्यसूचीमा उल्लेखित मुद्दा कार्यान्वयनका लागि गठित कार्यदल र समितिबाट प्राप्त सुझाव कार्यान्वयन गर्ने र त्यसको प्रभाव मूल्याङ्कन गर्न आन्तरिक संयन्त्र बनाई शासकीय सुधारलाई निरन्तरता दिने निर्णय गरेको छ। बैठकले कार्यसूची अन्तर्गत मन्त्रालय निकायले पूर्ण रूपमा सम्पन्न गर्न बाँकी कार्य यथाशीघ्र टुङ्ग्याउन सम्बन्धित सचिव आफैले त्यसको प्रगति ट्र्याकिङ गर्ने निर्णय गरेको छ। बिजनेस प्रोसेस रिइन्जिनियरिङ मार्फत पहिचान गरिएको अनावश्यक प्रक्रिया, कागजात तथा तहहरू हटाई निर्णय निर्माण छिटो, सरल र नागरिक मैत्री बनाउने बैठकको निर्णय छ। बैठकले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि गत असार 18 गतेको मन्त्री परिषदले स्वीकृति गरेको एकीकृत प्याकेजको शीघ्र कार्यान्वयन गर्ने निर्णय गरेको छ। बैठकले सेवा प्रवाहमा थप सहजीकरण र विकेन्द्रीकरण गर्ने, कर्मचारीको क्षमता विकास, विपद पूर्व तयारी र प्रतिकार्य, आर्थिक अनुशासन र खर्चमा मितव्ययिता लगायत 22 बुँदे निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनका लागि समयबद्ध काम गर्न सम्बन्धित पदाधिकारी र सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा सोमबार प्रभावकारी रूपमा बजेट कार्यान्वयन गर्ने विभिन्न मन्त्रालयका सहभागी सचिवहरूलाई बैठकमा सो निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट र अर्थ सचिव गणेश उपाध्याय सहित पूर्वाधार विकास, उद्योग वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला बालबालिका, गृह एवं रक्षा मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। यही साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भएपछि बजेटको कार्यान्वयनमा अर्थ मन्त्रालयले अग्रसरता लिएको हो।
सरकारले सार्वजनिक विधालाई पुनरावलोकन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गर्ने भएको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा सोमबार भएको सचिवहरूको बैठकले हप्तामा शनिबार र आइतबार 2 दिन बिदा दिन थालिए पश्चात साबिकमा रहेका अन्य सार्वजनिक विधाको पुनरावलोकनका लागि उक्त कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन र अर्थ मन्त्रालयको प्रतिनिधि रहने र उक्त कार्यदलले 15 दिनभित्र गृह मन्त्रालयमा प्रतिवेदन पेश गर्ने मुख्य सचिव कार्कीद्वारा हस्ताक्षरित निर्णयमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा तर्सुमा गर्ने गरी पहिचान भएका विधेयकको मसौदा तयार गर्ने कार्य सम्बन्धित मन्त्रालयले शीघ्र प्रारम्भ गर्ने बैठकको निर्णय छ। बैठकले धेरै पुराना, असान्दर्भिक र कार्य सम्पादनमा बाधा पुर्याउने खालका कानुनलाई खारेज गर्नका लागि सम्बन्धित मन्त्रालयले प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। चालु आर्थिक वर्षलाई कानुन सुधार र निर्माण वर्ष ल रिफर्म इयर घोषणा गरेको कानुन मन्त्रालयले लक्ष्य पूरा गर्नको लागि आवश्यक तयारीको विषयमा सबै मन्त्रालयसँग छलफल गरेको छ। सोमबार सबै मन्त्रालयका कानुन शाखा महाशाखाबीच छलफल गरेको कानुन मन्त्री सोभिता गौतमको सचिवालयले जनाएको छ। प्रत्येक महिनाको पहिलो सोमबार यो बैठक नियमित हुने मन्त्री गौतमको सचिवालयले बताएको छ। कानुन निर्माण वर्ष सफल बनाउन तथा सङ्घीय संसदलाई आवश्यक विधायकी कार्य उपलब्ध गराउने उद्देश्यले निर्धारण भएका 166 विधेयकको लक्ष्य पूरा गर्नको लागि सोमबारबाट छलफल थालेका हौँ। यो छलफल प्रत्येक महिनाको पहिलो सोमबार हुनेछ, मन्त्री गौतमको सचिवालयले भनेको छ। आगामी आर्थिक वर्षमा निर्माण गरिने 166 विधेयकहरूको सूची यसअघि नै कानुन मन्त्रालयले सङ्घीय संसदमा बुझाइसकेको छ। विकासको लागि सहज वातावरण निर्माण यो वर्ष पुरै कानुन सुधारमा लाग्ने मन्त्रालयले बताएको छ। कानुन सुधार तथा कानुन निर्माण वर्षका लागि मन्त्रालयले 9 बुँदे कार्ययोजना तयार समेत तयार पारिसकेको छ। सरकारले संसदलाई बिजनेसको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षमा निर्माण गरिने 166 विधेयकहरूको सूची यसअघि नै कानुन मन्त्रालयले सङ्घीय संसदमा बुझाइसकेको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारका लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजनाको प्रारम्भ कार्यशालालाई सम्बोधन गर्दै उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। यी लक्ष्य हासिल गर्न चीन सरकार, सिडका एफएओ तथा अन्य विकास साझेदारको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय साझेदारीमा आधुनिक पूर्वाधारको निर्माण गरी कृषि उत्पादनमा वृद्धि, खाद्य सम्प्रभुता सुनिश्चित गर्ने तथा दिगो मूल्य श्रृङ्खला विकास गर्ने बताउनुभयो। उहाँले नेपालको कृषि क्षेत्र न्यून उत्पादकत्व, जलवायु परिवर्तनका बढ्दो असर, प्राकृतिक विपद, कृषिमा आश्रित युवा जनशक्तिको वैदेशिक पलायन, आधुनिक प्रविधि तथा बजारसम्मको सीमित पहुँच जस्ता संरचनागत चुनौतीबाट प्रभावित रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय मान्यता प्राप्त परीक्षण प्रयोगशालाको अभावका कारण नेपाली कृषि उपजको निर्यातमा समेत समस्या भएको उहाँले बताउनुभयो। उहाँले आधुनिक परीक्षण प्रयोगशालाको निर्माण र विस्तारलाई पनि सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। एभरेस्ट इन्टरनेसनल फिल्म फेस्टिभलका संस्थापक अध्यक्ष ली होङसुको नेतृत्वमा आएको चिनिया प्रतिनिधिमण्डलले सोमबार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग शिष्टाचार भेटवार्ता गरेको छ। भेटमा नेपाल चीन बीच चलचित्र, संस्कृति र पर्यटन प्रवर्धनका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। सो भेटका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्दै सरकारले यस्ता पहललाई आवश्यकता अनुसार सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले चलचित्र महोत्सवले नागरिक स्तरमा सम्बन्ध विस्तार गर्नुको साथै पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्दै आपसी हित र साझा लाभका आधारमा आगामी दिनमा पनि सहकार्यलाई निरन्तरता दिनुपर्ने धारणा राख्नुभयो। सञ्चार मन्त्री तिमिल्सिनाले चीन नेपालको लागि बढी पर्यटक भित्रिने मुलुकमध्ये एक रहेको उल्लेख गर्दै नेपाली प्राकृतिक सम्पदा, संस्कृति र पर्यटकीय गन्तव्यलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न चलचित्र प्रभावकारी माध्यम बन्न सक्ने पनि बताउनुभयो। नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउन तथा अन्तर्राष्ट्रिय पहुँच विस्तार गर्न सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। चिनिया प्रतिनिधिमण्डलका नेता तथा एभरेस्ट इन्टरनेसनल फिल्म फेस्टिभलका संस्थापक अध्यक्ष ली होङसुले नेपाल चीनको घनिष्ठ मित्र राष्ट्र भएको उल्लेख गर्दै नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र चलचित्र छायाङ्कनका लागि उत्कृष्ट गन्तव्य रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको आगामी 15औं महाधिवेशनका लागि पार्टीभित्र बृहत छलफल र संवाद भइरहेको जानकारी दिनुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीको आन्तरिक जीवन र आसन्न महाधिवेशनको तयारीका सन्दर्भमा स्पष्ट पार्नुभएको छ।
उपसभापति शर्माले सभापति गगन कुमार थापा, पार्टी नेतृत्व र अन्य सदस्यहरूबीच सबैको सहज सहभागिता सुनिश्चित गर्ने वातावरण निर्माण गर्न निरन्तर छलफल भइरहेको बताउनुभयो। 15औं महाधिवेशनमा पार्टीका सबै सदस्यहरू सहभागी बन्ने सहज वातावरण बनाउन नेतृत्व र महामन्त्रीबीच सकारात्मक संवाद भइरहेको उहाँको भनाइ छ। जल तथा मौसम विज्ञान विभागले बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने जानकारी दिएको छ। विभागले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ रहेकाले वर्षा भइरहेको जानकारी दिएको छ। विभागका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले सोमबार र मंगलबार देशका विभिन्न स्थानमा वर्षा भए पनि बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने जानकारी दिनुभयो। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थान तथा मध्य प्रदेशका केही स्थानमा मध्यम वर्षा हुन सक्ने विभागको पूर्वानुमान रहेको छ। विभागले कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका थोरै स्थान वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। ती क्षेत्रमा बाढी पहिरो, डुबान तथा गिग्रान बहावको जोखिम रहेको क्षेत्रमा आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका निकायले असार महिनाभर 245वटा विभिन्न अपराध सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएका छन्। जिल्लामा जघन्य तथा गम्भीर अपराधका 28वटा मुद्दा दर्ता भएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 11वटा मुद्दा दर्ता भएका छन्। आर्थिक अपराधका 85वटा मुद्दा दर्ता भएका छन्। अन्य विभिन्न अपराधका 121वटा मुद्दा दर्ता भएका छन्। कास्की प्रहरीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार चालु मुद्दाका आधारमा कास्की प्रहरीले 180 जना प्रतिवादीलाई पक्राउ गरेको छ। अदालतको फैसला कार्यान्वयनतर्फ प्रहरीले असारमा 66 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 48 जना पुरुष र 18 जना महिला रहेका छन्। उनीहरूबाट 11 वर्ष 11 महिना 2 दिन कैद ठेकिएको छ। प्रहरीले उनीहरूबाट 23,39,792 रुपियाँ बिगो रकम असुल गरेको छ। सामाजिक हिंसातर्फ 116वटा ठाडो उजुरी दर्ता भएका छन्। ती उजुरीमा 116 जना पीडित र 116 जना पीडक रहेका छन्। पीडितमध्ये 18देखि 25 वर्ष उमेर समूहका 26 जना छन्। 26देखि 35 वर्ष उमेर समूहका 63 जना रहेका छन्। 36देखि 45 वर्ष उमेर समूहका 30 जना रहेका छन्। 46देखि 60 वर्ष उमेर समूहका 16 जना रहेका छन्। 60 वर्षभन्दा माथिका 1 जना रहेका छन्। घरेलु हिंसातर्फ 16वटा शारीरिक, मानसिक तथा आर्थिक उजुरी परेका छन्। तीमध्ये 14वटा उजुरीमा मिलापत्र गराइएको छ। 2वटा उजुरी अदालत तथा अन्य निकायमा पठाइएको छ। कास्कीमा सबैभन्दा धेरै हिंसाका घटना पोखरा महानगरपालिकामा भएका छन्। सबैभन्दा कम घटना रूपा गाउँपालिकामा भएका छन्। असार महिनामा महिला, पुरुष, बालबालिका र ज्येष्ठ नागरिक गरी 80 जना हराएको निवेदन परेको थियो। प्रहरीले तीमध्ये 72 जनालाई फेला पारेको छ। फेला पर्नेमा 19 जना महिला रहेका छन्, 21 जना पुरुष छन्, 28 जना बालबालिका रहेका छन् भने 4 जना ज्येष्ठ नागरिक रहेका छन्। अघिल्लो महिना हराएका थप 14 जनालाई पनि असारमा फेला पारिएको छ, जसमा 7 जना महिला, 3 जना पुरुष र 4 जना बालबालिका रहेका छन्। प्रहरी कार्यालयमा सिधै परेका 443वटा ठाडो उजुरी सबै फर्स्यौट भएका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत आएका 46वटा उजुरी पनि सबै फर्स्यौट गरिएका छन्। लागु औषध नियन्त्रणतर्फ असारमा 21वटा मुद्दा दर्ता भएका छन्। लागु औषध कारोबार तथा ओसार पसारमा संलग्न 36 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 35 जना पुरुष र 1 जना महिला रहेका छन्। उनीहरूको साथबाट 1107 एम्पुल ब्रुफिन बरामद भएको छ। 1031 एम्पुल डाइजापाम बरामद भएको छ। 1074 एम्पुल रागन बरामद भएको छ। 152.91 ग्राम ब्राउन सुगर बरामद भएको छ। 168वटा ट्यापेन्टाडोल ट्याब्लेट बरामद भएको छ। 5 किलो 239 ग्राम गाँजा बरामद भएको छ। 30 चक्की नाइट्रोभ्याट, 380 ट्याब्लेट ट्रामाडोल र 240 ग्राम एल्यान्स बरामद भएको छ। कास्कीमा असार महिनामा 19 जनाले आत्महत्या गरेका छन्। 16 जनाले झुन्डिएर आत्महत्या गरेका छन् भने 3 जनाले विष खाएर आत्महत्या गरेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि नेदरल्यान्ड्समा रहेको नेपाली टोलीले त्रिदेशीय सिरिजको पहिलो खेल मंगलबार नामिबियासँग खेल्दैछ। यस सिरिजमा आयोजक नेदरल्यान्ड्स, नेपाल र नामिबिया बीच प्रतिस्पर्धा हुन लागेको हो। 8 टोली सहभागी सिरिजमा हाल पाँचौं स्थानमा रहेको नेपाललाई शीर्ष 4मा रहँदै विश्वकप ग्लोबल छनौट हुन अबका खेलहरू जित्नै जानुपर्नेछ। एक समय सिरिजमा निराश देखिएको नेपालले गत जेठमा घरेलु मैदान किर्तिपुरमा ओमन, युएई, अमेरिका र स्कटल्यान्ड विरुद्ध खेलिएको सिरिजका 8 खेलमध्ये 6 खेलमा जित निकाल्दै आफूलाई।
पाँचौं स्थानमा उभ्याएको थियो। नेपाल घरेलु मैदानमा दुई सिरिज खेल्नु अघि सातौं स्थानमा रहेको थियो। अब नेपालले नेदरल्यान्ड्समा घरेलु मैदानकै लय पछ्याएमा शीर्ष चारमा रहने सम्भावना कायम राख्नेछ। नेदरल्यान्ड्समा नेपाली टोलीको लक्ष्य सोही हुनेछ। नेपालले सिरिजको दोस्रो खेल साउन 7 गते बिहिबार आयोजक नेदरल्यान्ड्ससँग खेल्नेछ। त्यसपछि नेपालले साउन 11 गते नामिबिया र 13 गते पुनः नेदरल्यान्ड्ससँग खेल्नेछ।